सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज म तपाईहरुलाई मेरो सागहरू, यो मुला हो, यो सागहरू देखाउँदैछु। काठमाडौँको ठाउँमा गर्यो भने यसरी उत्पादन हुन्छ है। मैले यो साग बिक्री गर्नु जानु नपाएर मात्रै हो, बिक्री गरेको भएदेखि यहाँ लगभग 30,000 को साग फलेको थियो मेरो। म नभ्याएर त्यति साह्रो अलिकति नगएको बजारमा, नत्र भने 30,000 भन्दा बढीको साग फलेको थियो। हेर्नु होला साग कति हो कति हो, यहाँ हेर्नु होला ठुल्ठुलो पात भएको साग पनि छ। ए सागहरू कति छन् कति छन् हेर्नु, सागको बोट हेर्नु होला। साग खाँदा खाँदा खानु मन पनि छोडिसक्यो। यहाँ गुन्द्रुक बनाएर राख्नुपर्ने, अलिअलि गुन्द्रुक पनि यो फुलिरहेछ यसरी हेर्नु होला साग। यता कुखुरा छ, कुखुरा। काठमाडौँको जमिन एकदमै धेरै मलिलो छ, हेर्नु होला। उतातिर अरू त अरू होइन, तपाईँलाई म के देखाउँछु भने हेर्नु, काठमाडौँको जमिनमा यत्तिकै यसरी बाटोतिर फ्यालेको तोरीको बोट पनि उम्रेर, ए तोरी अरे सागको बोट पनि उम्रेर फलेर आम्मामा के हो के हो, यहाँ ध्वंस ध्वंस छ ध्वंस। हेर्नु यहाँ साग आफै उम्रेको साग हो, हेर्नु छरेको सरेको होइन। यहाँ प्याजको बिरुवा हालेको थियो, ए प्याजको बिउ रोपेको थियो यहाँ, साग आफै उम्रेर हेर्नु होला। यो साग कति हो कति हो, मार्फा आफै उम्रेको साग। यता यी लसुन हेर्नु होला यस्तो छ, मेरो फर्म हो है। अनि यी हेर्नु बारीको डिल डिलमा साग फलेको कति धेरै चाहिँ यो मलिलो जमिन छ त यो काठमाडौँको। हेर्नु त यी डिलतिर न मल छ न केही छ केही छैन, त्यत्तिकै साग हेर्नु त कति मलिलो जमिन। यो मेरो टर्की र यो कुखुरालाई खुवाउनको लागि यो जय घाँस हो, काट्दै दिँदै गर्ने हो जय घाँस। हेर्नु होला कुखुराहरू यहाँभित्र छन्। मेरो खोर। अब यहाँ म ठुलो टनेल बनाउँदैछु। अब सागहरू हेर्नुहोस्, यति थोरै दुई आना जति जग्गामा कम्तीमा पनि 50,000 को साग फल्यो होला बेचेको भएदेखि। तर बेचिनँ मैले, बेच्नु पनि भ्याइनँ, त्यो भएर हेर्नु होला यतातिर यी मुलाहरू हेर्नु, मुला फुलेर टर्कीलाई खुवाउने हो यो चाहिँ, हेर्नु टर्कीलाई खुवाउनुको लागि राखेको यसरी हेर्नु जताततै अघि साग। अब यता हेर्नु है बारीको डिलतिर त्यतिकै बिना परिश्रम यहाँ साग हेर्नु, यहाँ यी आमामामा हेर्नु त यहाँ साग काठमाडौँमा साग फलेको। यहाँ हेर्नु है, ए के हो त यो, आमामामा साग हेर्नु यहाँ हेर्नु त, एउटै बोटमा एउटा पातलाई 10 रुपियाँ पर्छ काठमाडौँमा। काठमाडौँ लगेर बिक्री गरेर भने लगनखेलतिर यहाँ 10 20 30 40 50 60 यहाँ 200 को साग छ। हेर्नु यस्तो छ। टर्कीको खोरमा जाँदैछु म। यो मेरो टर्की कुखुराहरू है, डन टर्कीहरू छ यहाँ हेर्नु, डन टर्कीहरू छ यहाँ मेरो, हेर्नु यहाँ डन टर्कीहरू मेरो, आइस टर्कीहरू।
मेरो टर्कीहरू आइज आइज टर्की, ए भाले आइज। हेर्नु मेरो यो भाले र पोथी टर्की, डन टर्कीहरू हो। बस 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 है, बस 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 आइज जाऊ तिमीहरू दुईजना मिल मेरो टर्कीहरू। आइज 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 आइज।
छुनु खोज्छ।
ए 9-10 केजीको टर्की हेर्नु होला, काठमाडौँमा रमाइलो छ, यसरी गर्नुपर्छ काम है। अनि यता पनि छ, बाहिर गएन।
ए त्यही भएर पो कराउँदो रहेछ। भित्र बस, सब भित्र बस, भित्र बस। हट हट हट। कस्तोहरू छ भने सबै निस्केछ। बिरामीहरूलाई दुःख दिन्छ। ए खतरा फुलिन्छ।
आइज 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 ए ए आइज न आइज, यस्तो भाग्छ क्या। आइज न एकछिन आइज।
कति अँगालो मारेको, कति धेरै
तार
यसले त
तार अर्को पनि आइज
डिस्टर्ब गर्छ क्या यसले, हेर्नु न।
आइज पनि आइज पनि आइज। ए आइज आइज के
फोन आयो, फोन आयो।
यी कुखुराहरू यहाँहरू चाहिँ डन पोथीहरू छ। तिमीहरू यहाँ मसँग बस्न। आइज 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 पोथी आइज। कम त ठुङ्गेन त यार यसले त, डन पल्टेको त। आइया मलाई यो भालेले पछाडिबाट ठुङ्यो, यसले पछाडिबाट ठुङ्गेको मलाई। पोथीहरू अझ ए ए ए खै गाँड कत्रो छ, ए ए गर्दैछ यो। अँ डन नपल्टी त भाले। यो मेरो पोथी हो, यो आउँछ हातमा यसरी। कुखुराहरू चाहिँ पालेपछि मान्छेको हातमा आउनुपर्छ यसरी। कसैको कुखुरा चाहिँ मान्छे देख्नु साथै तर्सेर भागेर कहाँ कहाँ उडेर भाग्छ। यो चाहिँ यसरी आउने भएपछि चाहिँ, यसरी हातमा आउने भएपछि यिनीहरूलाई के रोग लागेको छ, कस्तो हुँदैछ, ठिक छ कि छैन, सब कुरा बुझिन्छ। त्यही भएर हातमा आउने बनाउनु पर्छ है यसरी। अब हामी अन्डा टिप्नु आँटेको, कुखुराको अन्डा।
अन्डा पार्ने कुखुराहरू यहाँ बसिरहेछन् मेरा। है अन्डा पारिस, कितना अन्डा पारिस? अन्डा